यो कालीनागको मन्दिर हो है। यो अहिले यहाँ चाहिँ कुनै नयाँ संरचना बनाएको होइन, यो प्रकृतिले बनेको चिज हो। पहिले अब शिवजीले चाहिँ संसारमा बिहार गर्दै आउँदाखेरि यो ठाउँमा पनि शिवजीले पनि बस्नु भएको थियो अरे। त्यही भए हुनाले चाहिँ उहाँले चाहिँ कालीनागलाई चाहिँ यहाँ चाहिँ तपाईँ तिम्रो थलो होस् भनेर चाहिँ त्यसरी चाहिँ गरे। मल्ल राजाको पालातिरको कुरा, मल्ल राजाको पाला भन्दा पनि पहिले नै को सृष्टिकै पालाको चिजहरू हो।
ए
यो चाहिँ कुनै मान्छेहरूले बनाएको नयाँ संरचनाहरू होइन। पछाडिको चाहिँ कुण्डमा चाहिँ अब सधैँ चाहिँ एउटा सर्प बसिराखेको हुन्छ।
ए सर्पै हुन्छ अहिले।
त्यो सर्प भित्रै त्यो भित्र बसिराखेको हुन्छ।
सर्प अहिले पनि देखिन्छ,
त्यसलाई नै हामीले चाहिँ सर्वश्रेष्ठ नागराजा भनेर चाहिँ पूजापाठ गर्ने गरिरहेको अवस्था छ।
यहीँकै मान्छेले गरिरहन्छ,
यहाँ
जस्तो यहाँभित्र आकारहरू छ, त्यहाँ अब एउटा त पोखरी पनि रहेछ यो।
पोखरी एउटा मात्रै छैन, 108 कुण्ड छ। यो सबै ठाउँमा हेर्दाखेरि 108 कुण्ड छ।
ए
त त्यो सबै उत्खनन गरिसकेको अवस्था छैन। यहाँ स्थानीय मान्छेहरूले चाहिँ अब यसलाई चाहिँ अलिक संरक्षण गरिराखेको छ। अहिले चाहिँ अलिक उत्खनन पनि गर्न खोजिरहेको अवस्था छ। त्यसले गर्दा एकजना हाम्रो यहाँकै एउटा हाम्रै नाति जस्तै मान्छेले चाहिँ अब उसको पहलमा चाहिँ धेरै नै चाहिँ अलि संरक्षण गरेको छ। धेरै अब यता उता बार बन्धन गर्ने, यताउता उत्खनन गर्ने, अब यो 108 कुण्ड निकाल्ने भनेर चाहिँ कुराकानी त भएको हो। तर यहाँ चाहिँ व्यक्तिको घरहरू पनि छ।
ए जग्गा त्यहीँ पऱ्यो, त्यही एरियामा।
त्यो एरियामा पऱ्यो, त्यो 108 कुण्डभित्रको एरियामा एउटा घर परेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो पुरा उत्खनन हुन सकेको अवस्था छैन। तर लगभग चाहिँ यहाँ चाहिँ 60-70वटा कुण्ड चाहिँ देखिएको छ।
त्यो कुण्ड भने पानी जम्ने ठाउँ
पानी जम्ने ठाउँ यो चाहिँ पानी पर्दाखेरि पनि बढेर पनि
अहिले।
सुक्दैन
जाँदैन, फेरि अब कुनै जस्तै खडेरी परे पनि त्यो घट्दा पनि घट्दैन, सुक्दा पनि
सुक्दैन सुक्दैन।
ए
सुक्दैन। त्यो मेन कुण्डमा चाहिँ
मेन कुरो
मुख्य कुण्ड यहाँ छेउमै।
मुख्य कुण्डमा। अरू कुण्डमा चाहिँ अब
ए धादिङ जिल्लाकै प्रख्यात हो, लोप भएर मात्रै हो।
त्योभन्दा पछाडिको चाहिँ कुण्डमा चाहिँ अब सधैँ चाहिँ एउटा सर्प बसिराखेको हुन्छ।
ए सर्पै हुन्छ अहिले।
त्यो सर्प भित्रै त्यो भित्र बसिराखेको हुन्छ।
सर्प अहिले पनि देखिन्छ,
त्यसलाई नै हामीले चाहिँ सर्वश्रेष्ठ नागराजा भनेर चाहिँ पूजापाठ गर्ने गरिरहेको अवस्था छ।
यहीँकै मान्छेले गरिरहन्छ, नियमित पूजा गरिरहन्छ।
यहाँको चाहिँ अवस्था
ए भनेपछि त्यहाँ ए ना त्यो सर्पै देखिन्छ है।
देखिन्छ। ती जिउँदै त्यो अब कुनै पनि अब मूर्ति सुर्ती होइन, जिउँदो नै अब समूहले सर्प बसिराखेको अवस्था हुन्छ त्यहाँ जहिले पनि। यहाँ स्थानीय मान्छेहरूले चाहिँ अलिअलि चन्चा फन्चा उठाएर पनि अलिअलि चाहिँ यसलाई बारबन्धन गरेको छ। तर एकजना चाहिँ हाम्रो यहीँको नातिले चाहिँ अलि उसले उसकै पहलमा चाहिँ उसले कतैबाट डोनेसन गर्दै खोज्दै ल्याएर पनि यो ढोकाहरू हाल्ने, यो बारबन्धन गर्ने, यताउता काम गरिरहेको अवस्था छ।
किनकि
गङ्गामा जाने बाटो बनाउने, यो पुरै कम्पाउन्ड घेर्ने काम
उसको आफ्नो घर नै कम्पाउन्ड कस्तो बनाएको छ
गरिरहेको छ। तर हामीहरूले पनि अब यसलाई चाहिँ सहयोग गरिरहेका छौँ।
भनेपछि जस्तो यहाँ चाहिँ अब भगवान् शिवजी आउनुभयो, विश्राम गर्नुभयो, अनि त्यो बेला चाहिँ हाम्रो कालीनागलाई चाहिँ तिमी यहाँ
हजुर हजुर, बसेर चाहिँ अब यसो गर भनेर चाहिँ गयो भनेको छ। अब हामी पनि किंवदन्ती चाहिँ त्यस्तो छ।
त्यो एउटा चाहिँ हाम्रो पुरातात्विक।
के भन्छ, संस्थामा नि प्रख्यात छ।
तर त्यो यो ठाउँमा चाहिँ पहिला चाहिँ यो अलि दुर्गन्ध पनि थियो, यताउता सबै सुगर सफा थिएन। हामीले त्यहाँ सुगर सफा गर्दाखेरि चाहिँ पृथ्वीनारायण शाह होइन, मल्ल राजाहरूको पालामा पनि चढाएको पैसाहरू फेला पर्यो। तर त्यो सबै सुगर सफा गरेर पुरै त्यो मन्दिर त्यो कुण्ड सफा गरेर त्यही कुण्डमा चाहिँ सबै राखिदिएको छ।
ए भनेपछि यहाँ 108 कुण्ड छ, जसमध्ये एउटा चाहिँ मूल कुण्ड छ, त्यो चाहिँ कहिले पनि सुक्दैन।
मूल कुण्ड छ, कहिले पनि सुक्दैन, त्यस्तो छ।
ए हुन्छ, हस्, धन्यवाद।